त्यो पारी झ्यालैमा बसेर सानी नानी आँखा नजुदाउ त्यसरी त्यसरी। कहिलेकाहीँ अब केटा मान्छे हुँ होइन, अब आउँछ फिलिङ्सहरू। आत्मामा तिम्रो आत्मामा म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझौ मलाई सम्झौ मलाई, सम्हालु यो मनलाई कसरी।
नेपालयुट्युब.कमको फन टकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सिमन नेउपाने। हामी प्रत्येक हप्ता एकजना फरक फरक व्यक्तिसँग, फरक फरक अतिथिसँग फन टकमा रमाइलो कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग रमाइलो कुराकानी गर्नको लागि अहिलेका अत्यन्तै चर्चित, अत्यन्तै हिट गायक हामीसँग हुनुहुन्छ। एकदम यङ गायक, एकदम सुरिलो आवाजले भरिएका गायक हामीसँग हुनुहुन्छ कमल खत्री। उहाँसँग कुराकानी गर्दैछौँ फन टकमा। नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, thank you.
आराम हुनुहुन्छ?
आरामै छु।
धेरै समय बाहिर व्यस्त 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 व्यस्त, कहिले प्युठान, कहिले कहाँ कहिले कहाँ घुम्दै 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 काठमाडौँ आइपुग्नु भएको छ। थकान कतिको लागेको छ?
थकान त लागिरहेछ। अब कस्तो हुन्छ नि, बाहिर सोहरू गरेर आउँदाखेरि चाहिँ काठमाडौँ आए पनि 24 घन्टा सुत्छु म भनेर हुन्छ, तर सुत्न पाइँदैन किनकि गीतहरूको कामहरू धेरै हुन्छ।
कति महिना जति रहनुभयो लगातार बाहिर?
गीत रेकर्ड लगातार म 4-5 महिना यस्तै गरी अब आउने, 6-7 दिन काठमाडौँ बस्ने, फेरि जाने, फेरि त्यसै ओहोरदोहोर त्यसरी नै भयो।
थकान सँगसँगै यो बाहिरको घुमाइले अरू के के लागेको छ?
अब अरू त के हुनु, अलिकति अब जिउ चाहिँ अलिकति लाग्यो जस्तो लागेको छ। अब जिउलाई अलिकति मेन्टेन गर्नुपर्ने भएछ।
जिउ मात्र लागेको छ कि भुँडी पनि लागेको छ?
भुँडी अलिकति लागेको छ।
कति इन्च जति बढेको छ?
खोइ अब अलिकति अलिअलि बढे पनि अलिकति चिन्ता लाग्दो रहेछ। अब फेरि काठमाडौँमा बसेर एक्सर्साइज गरेर घटाउने छु।
बाहिर गएर भुँडी लिएर आउनुभयो, मतलब धेरै केटीहरू पछि पछि लाइन पनि लाग्यो होला होइन?
त्यो त केही पनि छैन त्यस्तो। अब म आफू अब अलिकति प्रोग्रामकै लागि भनेर मात्रै उ गर्छु, त्यस्तो केटीको उसमा चाहिँ म छैन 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 छैन।
एक काम दुई पन्थ हुने गरेको छैन? बहुत फ्यानहरूको यहाँलाई बहुत चिन्ता लाग्छ कि फ्यानहरू रिसाउने हो कि फ्यानहरूले नराम्रो सोच्ने हो कि, त्यो भएर के कुरा भन्ने के कुरा नभन्ने भनेर लुकाउनुहुन्छ कि क्या हो?
होइन, त्यस्तो केही पनि होइन। किन ट्रु कुरा भनेको अब अहिलेसम्म म अनम्यारिड छु होइन, अब म्युजिककै लागि दुःख गरिरहेको छु। त्यस्तो अब पछि लाग्ने, अब पछि लागेर म्यासेज गर्नेहरू त धेरै नै हुन्छन्, तर अब त्यो भनेर आफू पनि पछि लाग्न थाल्यो भने त काम बाढिहालिन्छ नि होइन।
अहिलेसम्म अनम्यारिड, तन मनबाट एकदम बिल्कुल।
हजुर। सब।
अनि यहाँको पछि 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 लाग्ने धेरै मान्छे छन् नि होइन? यहाँलाई मन दिन चाहने धेरै मान्छे छन्, तपाईँले चाहिँ कसैलाई मन दिनु भएको छ कि छैन?
मन दिन मौकै पाएको छैन मैले, दिने भन्दा पनि मन दिन पाएको छैन। अब पछि पछि हुन्छ कि होइन।
गीत गाउँदा यति व्यस्त हुनुभयो कि कसैसँग मन साट्नै पाउनु भएको छैन।
हजुर हजुर,
यो कुरा चाहिँ दर्शकहरूले पत्याउनु होला।
पत्याउनुहुन्छ किनकि
दर्शकलाई विश्वास लाग्ने गरी भन्दिनँ मैले अहिलेसम्म कसैलाई मन दिएकै छैन भनेर, सिधा क्यामेरामा हेरेर भनिदिन्छ।
मैले अहिलेसम्म मन दिएको भने मेरो फ्यानहरूलाई, मेरो फ्यानहरू सबैलाई मैले जुन खालको माया गर्नुभएको छ त्यो माया मैले दिएको छु। त्यो बाहेकको अरू मन मेरो लाइफको लागि भनेर कसैलाई पनि दिएको छैन।
राति कसैसँग फोनमा गफ हुँदैन कुनै केटीसँग?
यस्तो हुन्छ, कामको कुराहरू त हुन्छ, कतिपय कुराहरू अब मेरो गीत
प्रेमको कुरा हुन्छ कि हुँदैन?
प्रेमको कुरा भनेको अब त्यो अल्लारे टाइममा हुने, अब अलिकति भइसक्यो कि उमेर जस्तो फिल भन्छ अहिले चाहिँ। अब पहिला पहिला अब यत्तिकै गफ गर्दाखेरि अब हुन्छ नि, कसैलाई मन पराउने त्यस्तो हुन्थ्यो, तर कुनै समय थियो होला अब होइन, तर त्यो कतिपय मन परेर पनि भन्न सकिँदैन। र अब अहिले बिजी भएर भन्ने मौका पाएको छैन।
प्रेमको गीतहरू गाउनुहुन्छ नि, लभ स्टोरी गीतहरू गाउनुहुन्छ, भनेपछि यहाँको विगतको जीवनका घटनाहरूले, यहाँका जिन्दगीका भोगाइहरूले गर्दाखेरि प्रेमका गीतहरूमा आउनुभयो?
यस्तो होइन, जिन्दगीको अब कस्तो नि प्रेमको गीत भन्ने बित्तिकै खालि केटीसँग भएको लभलाई मात्रै गनिँदैन। अब त्यो लाइफसँग एउटा माया हुन्छ, त्यो लभ, त्यो लाइफसँग भएको माया त्यो सम्झेर पनि गीत गरिन्छ। कतिपय अरूको भोगाइहरू मुभी हेरेर पनि गीतहरू म बनाउने गर्छु, त्यही हो।
जस यहाँले चाहिँ मिडियाहरूलाई मौकै दिनुभएको छैन कि मिडियाले धेरै हुन्छ नि, फलानु चाहिँ नायकको फलानु केटीसँग चक्कर चलेको छ, फलानु नायिकाको फलानुसँग, फलानु गायकको एकदम फ्ल्यास भइसकेको छ, तर यहाँले चाहिँ मिडियालाई मौकै दिनुभएको छैन फ्ल्यास हुने।
होइन, मेरो खासमा छैन पनि, त्यही भएर पनि।
कि उहाँले चाहिँ अहिले मिडियामा फ्ल्यास नगरौँ भनेर हो कि?
केही पनि होइन त्यस्तो।
उहाँले चाहिँ के भन्नुहुन्छ वास्तवमा तपाईँलाई मिडियामा भनौँ नभनौँ, बिहे गरौँ नगरौँ, कहिले गरौँ, के भन्नुहुन्छ उहाँले?
उहाँ भनेर तपाईँले एकदमै कन्फ्युज बनाइदिनु भयो, त्यो भएर त्यो भन्नाले उहाँ भनेर नि छैनन् खासमा चाहिँ, त्यही भएर अब भयो भने म भन्छु नि तपाईँलाई, म चाँडै भन्ने छु।
भ्यालीभित्रकै हो कि भ्याली बाहिरको उहाँ?
होइन, भएकै छँदै छैन। अब अहिलेसम्म मैले गर्नै पाएको छैन।
सत्य?
सत्य हो।
विद्या नष्ट।
अब त्यो विद्या नष्ट चाहिँ होइन।
ल ठिक छ, विद्या नष्ट भनिदिनुहोस् एकचोटि, अनि हाम्रो सबै दर्शकहरू अब सबै फ्यानले पत्याउनुहुन्छ।
अब विद्या त पढाइ छोडेको अलिकति पहिल्यै भइसकेको छ, अब छैन, सिङ्गलै छु।
कुन बेला चाहिँ यहाँ सबभन्दा बढी यहाँलाई कुन बेला चाहिँ बिहे गरौँ गरौँ लाग्छ भन्नु त?
त्यस्तो भन्दा नि
लुगा धुन परेको बेला, खाना पकाउनु परेको बेला, राति सुत्दाखेरिको बेला, कुन बेलामा चाहिँ बिहे गरौँ गरौँ लाग्छ?
लुगा धुने टाइममा र आफूले खानाहरू बनाउने टाइममा चाहिँ ए बिहे गरे भए त अलिकति सजिलो त हुन्थ्यो, कमसेकम पालै पिलो गरे पनि धेरै सजिलो हुन्थ्यो भन्ने।
अरू बेला चाहिँ यहाँलाई बिहे गरौँ गरौँ लाग्दैन?
त्यस्तो अरू बेला त एक्लै भए बेला, एक्लै त अब जन्मिँदै त एक्लै जन्मियो।
एक्लै भएको बेला?
अब कहिलेकाहीँ अब केटा मान्छे हुँ होइन, अब आउँछ फिलिङ्सहरू त।
लाइफमा कतिवटा लभ लेटर लेख्नु भएको छ याद छ?
कुनै समय स्कुल पढ्दाखेरि चाहिँ लेखेको अलिकति याद छ। स्कुल पढ्दाखेरि कसैलाई लेखेको थिएँ, अब त्यो तर सक्सेस हुन सकेन, अब त्यही हो।
ट्रेजेडी?
ट्रेजेडी भन्दा पनि त्यो क्षणिक त्यो लभ भनेर त्यस्तो लभ थिएन, एउटा आकर्षण हुन्छ नि, आकर्षण हो, त्यो मात्रै थियो जस्तो लाग्यो मलाई, फिल भयो।
वान साइडेड। सक्सेस नहुँदा कतिको पीडा भएको थियो?
पीडा त हुन्थ्यो, अब सबै अब त्यो अब मलाई थाहा छ अब।
हामी लभ विवाहसँग जोडिरहेछौँ यहाँसँग, किन भन्दाखेरि प्रसङ्ग नै यहाँको एकदम यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, यति मिठो आवाज छ, त्यही भएर धेरै फ्यानहरूको चासोको विषय पनि यहाँको प्रेम र विवाह यहाँको चासोको विषय हुन सक्ला भनेर चाहिँ अलिकति फोकस यतातिर भइयो है।
हजुर हजुर हजुर।
एउटा यहाँको म अहिले भर्खरै चाहिँ बजारमा आएको एउटा गीत, 2 महिना 2.5 महिना लगभग भयो त्यो गीत आएको, त्यो गीत म थोरै यहाँलाई अनुरोध गर्न चाहन्छु।
थोरै गाइदिन्छु है त। यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझौ मलाई सम्झौ मलाई, सम्हालु यो मनलाई कसरी, कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम।
वाह। अहिले जुन तपाईँको बजारमा छ लगभग 2-2.5 लाखभन्दा बढी भ्युवर पुगिसकेको छ एक महिनामा, र अब अझै बढ्ने क्रममा छ यो।
अझै बढ्ने क्रममा छ धेरै।
सङ्गीत क्षेत्रमा कसरी लाग्नुभयो यहाँ? सङ्गीत क्षेत्रमा नेपालमा म सङ्गीत क्षेत्रमा लाग्छु भनेर सिधै डाइरेक्ट म्युजिक फिल्डलाई सिधै रोज्नुभयो कि योभन्दा पहिला अरू कुनै चिज गरेर होइन म म्युजिकमा लाग्छु भनेर आउनुभयो कि कसरी योजना बनाउनु भयो?
खासमा चाहिँ म्युजिकमा लाग्ने रहर रुचि भनेको त केही गर्छु म्युजिककै लागि भनेर चाहिँ बच्चादेखि मनमा भइरहेको थियो। तर त्यो अब हुन्छ नि, अब अलिकति केही नगरिकन त हुँदैन, त्यसको लागि पनि बाटोहरू थियो। त्यो बाटो देखाउने माहौल चाहिँ अब मलाई पढाउने मिस कल्पना कटवाल मिस हुनुभयो। त्यसपछि सुशील विश्वकर्मा रेडियो नेपालको सङ्गीतकार, उहाँले सरलाई मलाई ल्याउनु भयो। र त्यसपछि रेडियोमा गीतहरू पनि रेकर्ड भयो। 2062 सालमा गीत आधुनिक गीत कम्पिटिसनमा टप 10 भित्र पनि परेँ। इथोज ब्यान्डमा आबद्ध हुँदै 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 अहिले यहाँसम्म लागिरहेको छु।
सुरु सुरुमा जो यहाँ स्ट्रगलको फेजमा हुनुहुन्थ्यो, स्ट्रगलको फेजमा यहाँलाई गीत गाउनभन्दा पहिला जुन स्टुडियोमा यहाँ हुनुहुन्थ्यो त्यतिखेर यहाँलाई चाहिँ त्यो माइक साइक मिलाउन लाउने, यताउति टाकटुक गर्न लाउने मान्छे त अहिले त एकदम तपाईँलाई देखेर जल्छन् होला, हामीले जे काम लगाउने भाइ आज हामीभन्दा माथि पुगिसक्यो भनेर धेरै जल्नुहुन्छ होला है।
तर म जहाँ जहाँ स्टुडियोमा अब माइकहरू मिलाउँथेँ म त्यहाँनिर अब अहिले त्यहाँ सिङ्गरको रूपमा गीत गाउन जान्छु पनि म जाँदा खुसी हुनुहुन्छ उहाँहरू चाहिँ, ल मैले सोचेकै थिइनँ तिमीलाई नर्मल सोचेको थिएँ, प्रसङ्ग एकदमै रमाइलो छ। आनन्द कार्की दाईसँग भेट भएको थियो पछिल्लो समय एउटा हेटौँडाको सोमा, उहाँले चाहिँ त्यो बेला मलाई नर्मल हुन्छ नि माइक मिलाउने मात्रै र यहाँनिर अलिकति काम गर्ने मान्छे जस्तो सम्झिनु भएको थियो त्यो स्टुडियोको। र अब मेरो रुचि त खासमा गीत सङ्गीतमै लाग्ने थियो। पछिल्लो समय जब उहाँले मलाई त्यो गीत आत्मा चलेपछि उहाँले युट्युबमा हेर्नुभयो, यो मान्छेलाई कहाँ देखेको भनेर एकदम दाइको दिमाग घुम्यो। त्यसपछि मलाई प्रोग्राममा भेटेपछि चाहिँ कमल खत्री को रहेछ भनेर म एकदम चासो लिइरहेको थिएँ, तर तिमीलाई देखि मलाई एकदमै खुसी लाग्यो, गर्व पनि लाग्यो मलाई। ए तिमी त्यो समयमा मैले सोचेको थिइनँ तिमी सिङ्गरको लागि ऊ भयो भनेर, तर अहिले आउँदाखेरि म एकदम ह्याप्पी छु तिमीदेखि भन्नुभयो, मलाई खुसी पनि लाग्यो है। अब त्यही हो।
आत्माको प्रसङ्ग निक्लेको बेलामा मैले थोरै आत्माकै यहाँलाई अनुरोध गरिहालेँ है त।
हजुर, आत्मा गाउनु पऱ्यो। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
यहाँ सर्लाहीको मान्छे है, बागमती खोलामा कतिको नुहाउन जानुहुन्थ्यो?
बागमतीको खोला भन्दा पनि हाम्रोमा बागमतीको खोला नै हो कि जस्तो पनि लाग्छ। त्यो खोला बगेर आउने एउटा सर्लाहीमा, सर्लाही अब बर्तुवा भन्ने ठाउँमा एउटा सानो खोला चाहिँ थियो। खोला नुहाउन चाहिँ जान्थेँ म, अब केही भयो कि खोलै नुहाउनु जाने, पढ्न जाँदा पनि यसो मौका मिल्यो कि खोला नुहाउनु जाने, खोला नुहाउनु धेरै गइयो।
सर्लाही धेरै चाहिँ गायक उत्पादन गर्ने जिल्ला, शिवदाई पनि सर्लाहीकै होइन?
हजुर हजुर। अब
दुईजनै गायक गायक हुनुभन्दा पहिला सर्लाहीमा भेट हुन्थ्यो कि हुन्थेन?
हाम्रो म खासमा सुशील के अरे हाम्रो शिव परियार दाई रेडियो नेपालमा आधुनिक गीत कम्पिटिसनमा फर्स्ट भइसक्दाखेरि म गाउँमै थिएँ। म सर्लाहीमै कुनै कुनै प्रोग्रामहरूमा भाग लिने त्यस्तो र एकचोटि चाहिँ जहाँसम्म लाग्छ सानो सानो हुँदा एउटा गीतकै कम्पिटिसन केही भयो बेला चाहिँ हामी सँगै भेट भयो। तर त्यो बेला शिव दाई पनि त्यहीँ हुनुहुन्थ्यो। म पनि एउटा स्कुलबाट कम्पिटिसनको लागि जाँदाखेरि त्यो कम्पिटिसनमा उहाँले पनि गाउनुभयो, मैले पनि गाएको थिएँ। पछि थाहा पाएँ कि शिव दाई हुनुहुँदो रहेछ उहाँ भनेर। र पछि म एसएलसी दिइसकेपछि उहाँ रेडियो नेपाल आधुनिक गीत कम्पिटिसनमा फर्स्ट भइसक्नु भएको थियो। र अब सर्लाहीमै जुन सुशील विश्वकर्मा दाईले मलाई लिने टाइममा जुन सर्लाहीमा एउटा प्रोग्राममा भेट हुने टाइममा शिव दाई पनि आउनुभएको थियो। त्यो बेला शिव दाईले गजलहरू गाउनुहुन्थ्यो गीत। त्यही समयमा फर्स्टचोटि भेट भयो। त्यसपछि नचिन्दैखेरि उहाँ पनि केही नहुँदाखेरि एउटा स्कुलको कम्पिटिसनमा चाहिँ भेटेको थिएँ।
हातमा ट्याटु चाहिँ कसको रिक्वेस्टमा बनाउनु भयो?
यो मेरो आफ्नै
हातमा यो हेर्दा गिटार जस्तो देखिन्छ है, फुल जस्तो देखिन्छ, यसलाई थोरै डिस्क्राइब गरिदिनु न।
फुल। खासमा मेरो नाम कमल, कमलको फुल एउटा बनाएर कमलमा माथि गिटार बसेको म र म्युजिक बिचको सम्बन्ध देखाउन खोजेको। त्यही म मेरो आफ्नै मलाई मेरो हुन्छ नि आइडिया नि एउटा फुलमा, कमलको फुलमा मैले म्युजिकलाई मैले छुको सपोर्ट गरेको, मलाई पनि म्युजिकले माया गरेको त्यो फिल देखाउनु थियो र त्यही भएर।
कमल र गिटार, कमल र म्युजिक बिचको यो कम्बिनेसन अब यो सधैँभरि रहन्छ, जिन्दगी कहिले पनि मेटिँदैन।
हजुर हजुर। हजुर, कहिले पनि मेटिँदैन।
जबसम्म कमल खत्री र जबसम्म कमल खत्रीका गीतहरू रहन्छन् तबसम्म यो ट्याटु रहिरहन्छ।
हजुर, रहन्छ।
अब हामी अन्त अन्तमा पनि छौँ, थोरै थोरै मात्र हामी कुराकानी गर्छौँ। अब साङ्गीतिक क्षेत्रलाई लिएर यहाँ निकै नै माथि आर्थिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा अगाडि बढिसक्नु भएको छ। अब म्युजिक सँगसँगै अरू केही पनि गरौँ भन्ने सोचाइ छ कि छैन यहाँको?
अब त्यही हो, गीत त गाउँछु म, गीत बनाउँछु, अरूको लागि कम्पोजहरू गर्छु। अहिलेसम्म म्युजिकले नै धानिरहेको छु म। अब कम्पोजिसन गरेर भए पनि या कन्सर्टमा प्रोग्राम गीत गाएर अहिले अर्को म अर्को गर्छु भनेर कहिले सोच्ने मौका पाएको छैन। अब म्युजिकमै रमाइरहेको छु, ठिक छ नि, म्युजिककै लागि गरिरहेको छु अहिलेसम्म।
जाँदा जाँदै हामी अब अन्तमा तपाईँलाई अहिलेसम्म गाउनुभएका मध्ये सबभन्दा मन परेको गीत कुन छ?
सबै गीत, अब म आफैले बनाएको गीतहरू, कम्पोजिसन गरेको गीतहरू सबै नै मनपर्छ मलाई, किनकि म आफैले निकालेको अब होइन। अब यो भनेर भन्नुपर्दाखेरि मलाई सबै आफ्नो आफ्नो ठाउँमा कुनै समय मलाई आत्मा मन परिरहेको हुन्छ, कुनै बेला बोल्दैन त्यो तिम्रो तस्बिर, कुनै बेला चोखो माया, कुनै बेला म गीत हो तिम्रो, यो सबै गीतहरू मलाई आफैलाई मन परिरहेको हुन्छ। अब यो नि भनेर छैन।
जाँदा जाँदै हामी एउटा कुन गीत सुन्छौँ?
म गीत हो तिम्रो भन्ने गीत, जुन गीत अहिले एकदमै मन पराइदिनु भएको छ, प्रोग्रामहरूमा पनि धेरैले रिक्वेस्ट गर्नुभएको छ। म गीत हो तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन, म दिल हो तिम्रो, तिमी धड्कन, यो तालुमा ढुकढुकाउन, सुरमा गाउन, धड्कनको तालमा आऊ हामी गुनगुनाउन।
नेपालमा एकै नाचका गीतहरू चलिरहेको बेलामा यहाँले डिफ्रेन्ट प्याटर्नका गीतहरू ल्याउनु भयो, जस्तै झ्यालैमा, आत्मामा, होइन? यो डिफ्रेन्ट प्याटर्नको गीतहरू यहाँले कसरी ल्याउनु भयो? आफै कम्पोज गर्नुहुन्छ, आफै गाउनुहुन्छ, बलिउड हलिउडबाट इन्सपायर भएर ल्याउनु भयो कि आफै क्रिएसन गर्नुभयो कि कसरी आयो गीतहरू?
यो गीतहरू यस्तो भइरहेको थियो, खासमा मोनोटोनसै भइसकेको थियो म्युजिक, नेपाली म्युजिक इन्डस्ट्री। अलिकति चेन्ज गरौँ, म आफै चेन्ज भएरै त मैले चिनाउनु पर्छ जस्तो फिल पनि भयो मलाई, किनकि म चिनिनलाई मैले पहिलाको प्याटर्नलाई समातेर मैले चिनिन सक्दिनँ भन्ने मलाई थाहा थियो। र ममा के भयो भने एउटा सुफी जस्तो खालको मेलोडी, पप जस्तो पनि, तर सुफी सबै धारको लोक सुन्नेले पनि, आधुनिक सुन्नेले पनि, पप सुन्नेले पनि मन पराइदिने खालको मलाई आरएनबी बिटबाट म प्रभावित भएको, त्यो बिटबाट म प्रभावित भएको हो। आरएनबी बिटहरू मनपर्ने भएकोले गर्दा त्यो बिटमा मैले कम्पोज, यो बिटमा कम्पोज, किन आरएनबी बिटहरू म्याक्सिमम् खालि ऱ्याप मात्रै हुन्थ्यो होइन, तर मैले त्यो बिटमा कम्पोजिसन गर्दा के हुन्छ भनेर मैले पहिलो ट्राई गरेँ आत्मामा, त्यसपछि कोरेर प्रेमपत्र होइन, यो आरएनबी बिटमै बनेको बिटमै कम्पोज गरेको मैले। अनि त्यसपछि मलाई मनमा के भयो भने यो बिट चल्दो रहेछ, यो बिटमा मैले मेलोडी निकाल्नुपर्छ भनेर त्यसपछिको गीतको प्याटर्नहरू टोटल्ली मैले चेन्ज गर्दै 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 ल्याएर नयाँ एउटा नयाँ प्याटर्न फेरि मैले भित्राउने मौका पाएँ। मलाई खुसी पनि लाग्छ, खुसी गर्व पनि लाग्छ यो कुरामा चाहिँ।
यहाँलाई झ्यालैमाबाटले पनि निकै चिनायो, थोरै म अनुरोध गर्छु यसको।
एकदम झ्यालैमा। त्यो पारी झ्यालैमा बसेर सानी नानी आँखा नजुदाउ त्यसरी त्यसरी, त्यो पारी घरैमा बसेर घरि घरि हात नहल्लाउ त्यसरी त्यसरी, झ्यालैमा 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 नहेर सानी नानी मेरो आँखैमा।
अति राम्रो गीतहरू पनि गाइरहनु भएको छ। जीवनमा कहिले यहाँ रक्सी खाएर झ्याउनु भयो याद छ?
मलाई रक्सी खाएर झ्याप भन्यो भने म त्यो भाङ खाएर होलीको टाइम समयमा भाङ खाएर म एकदमै पागलै भयो कि भन्ने पिर पनि लाग्ने होइन, त्यो चाहिँ याद छ मलाई। सानो टुक्रो खान्छु भनेर एकजना साथीले भाङमा अब सरलाईमै हो, साथीहरू अब रङ खेल्दै घर घरमा जाने क्रममा एकजनाले भाङ दिनुभयो। त्यो भाङको आधा टुक्रा चाहिँ त्यो साथीले खायो त आधा टुक्राको सानो टुक्रा मात्रै मैले खाएको थिएँ। ए लाग्दैन लागेन छ भनेर 1 घन्टा 1.5 घन्टा भइसक्यो लागेको छैन, ल लाग्दैन रिसा भन्दै हिँडेँ। 1-1.5 घन्टा पछि आफू कहाँ जान लागेको पनि थाहा छैन, के गर्न लागेको पनि थाहा छैन, अब घर कसरी जाने चिन्ता लागिसक्यो आफूलाई। एकजना साथीले फोटो देखाउनु, फोटो पनि चिनिनँ मैले, उसकै फोटो को हो यो भन्ने, पढ्न पनि नसक्ने, एकदमै गाह्रो भएर घर पनि लुकी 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 गएर अनि त्यो बेला घरमा बनाएको सब चिज मैले सबै चिज खाइदिएँ, घरमा बाँकी पनि राखिनँ। अनि एकदमै 1 2 3 4 गनेर मात्रै मैले दिनभरि 1 2 3 4 मात्रै गनेर गनेर बसेको याद छ। त्यसपछि मुख धुन गयो भने अब कलतिर सर्लाहीमा कल हुन्थ्यो, कलमा मुख धुन गयो त 2 घन्टा भइसक्यो, कलमा मुख धोएको छ धोएको छ, सबै लुगा भिजाइसकेँ, धुन छोडेको छैन। त्यो खालको हुन्छ नि अर्कै खालको त्यो सम्झिँदा रमाइलो लाग्छ। त्यहाँदेखि मैले खानै छोडेँ, त्यहाँदेखि मैले टोटली खानै छोडेँ, खाएन, त्यसपछि खाएन, किन पागल साइको पारिदियो, एकदमै गाह्रो बनायो मलाई।
त्यसपछि खानु भएकै छैन।
त्यसपछि अब म यत्तिकै हुने कि पछि खुल्छ कि खुल्दैन, मलाई एकदम भएको 2-3 दिनसम्म, मलाई दुई दिनसम्म मलाई त्यस्तो बनायो त्यो चिजले।
बुवा मम्मीको एकदम पिटाइ खाएको याद छ यहाँलाई?
एकदम बाबाले पिट्नु भएको चाहिँ याद छ धेरै। बच्चामा बुवाले चाहिँ धेरै पिट्नु हुन्थ्यो, बदमास पनि मै गर्थेँ बढी, पिटाइ पनि मैले नै खान्थेँ धेरै नै।
के कुरामा सबभन्दा बढी पिट्नु भएको छ?
साथीहरूसँग अब सानो अलि सानो बच्चामा चाहिँ एकदमै झगडा गर्ने खालको स्वभाव थियो। अब साथीहरूसँग हिँड्यो केही कुरा मिलेन भने झगडा गर्ने, पिट्ने, अनि त्यो कुरा अब घरसम्म आइपुग्दा मैले पिटाइ भक्कु चुट्नु भन्थ्यो। र अलिकति जब अलिकति उमेर बढ्दै गयो त्यसपछि म एकदमै कोहीसँग पनि झगडा नगर्ने, एकदम भला आदमी, एसएलसीसम्ममा एकदमै म भला आदमी थिएँ एकदमै।
सानोमा फाटेको कट्टुमा गुच्चा राखेर हिँडेको याद छ कि छैन?
अब गुच्चा त खेल्थ्यो तर फाटेको भनेर गुच्चा चाहिँ खोइ खेल्दै चाहिँ बढी खेलियो।
जस त्यो फाटेको कट्टुमा यस्तो साइडमा चाहिँ गुच्चा बोकेर हिँडिन्छ नि।
हजुर, गुच्चा चाहिँ धेरै खेलियो बच्चामा। हो,
अनि साथीभाइसँग मारपिट झगडा पनि निकै हुन्थ्यो।
बच्चामा एकदमै बच्चामा चाहिँ 1-2 पढ्दाखेरि मात्रै हो। जब म 5-6 पढ्दा 10सम्म पढ्दा मैले त्यस्तो झगडा गरेको भनेर ऊ छैन, अलिअलि चाहिँ गर्थेँ तर त्यो झगडा ए भनेर त्यस्तो थिएन।
अब हामी कार्यक्रमलाई लगभग लगभग बिट मार्दैछौँ, हामी अन्त अन्तमा छौँ र जाँदा जाँदै यहाँका दर्शक, यहाँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. सबै गीतहरू मन पराइदिनु भएको छ अहिलेसम्म। भर्खरै कसिम पनि तपाईँहरूले छोटो समयमा धेरैले मन पराइदिनु भएको छ। र अब हेर्नुभएको छैन भने नयाँ गीत आएको छ कसिम, यो गीतलाई पनि हेरेर मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। र तपाईँको हाँसो एकदम मन पर्यो अन्तिममा। Thank you so much, thank you सबैलाई।
र जाँदा जाँदै भनिदिनु, अहिलेसम्म कुनै केटीलाई सपनामा देख्नु भएको छ?
धेरै देखेको छु।
सबभन्दा बढी कसलाई देख्नु भएको छ?
मैले सबैलाई देख्छु, अब यो नि भनेर हुँदैन। अब
कुनै केटीसँग हनिमुन गएको देख्नु भएको छ?
खै देखेको जस्तो पनि लाग्छ, बिर्सेँ मैले।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
Don't forget to subscribe.